तपाईँले पनि फेरि ऋषि धमलाले जस्तो मलाई उता तानेको ताने गर्नुभयो भने त फेरि यो त फेरि एकल काटे ऊ जस्तो हुन्छ। मात्रै यो विषयको मकसद के हो त्यतातिर जाऊँ। फेरि ऋषि धमलाले जस्तो फेरि अहिले तपाईँ एकचोटि गीत गाउनुहोस् भन्न थाल्नुभयो भने म गीत गाउने मुडमा छैन अहिलेलाई, होइन? त्यसैले तपाईँले मलाई उता तान्ने मैले यता तान्ने भयो भने यो हल नमिलेको गोरु जस्तो हुन्छ। तपाईँले मलाई के सहयोग गरिदिनुहोस् भने आज हामी कुन प्रयोजनको लागि निर्वाचन आयोगको यो गेटमा उभिएका छौँ, यहाँको सरकारले हेरेको कुरा के हो?
र यहाँहरू त गेटभित्र जानुभयो, तर निर्वाचन आयोगले पनि यहाँहरूलाई भित्र जान त्यति सहजै रूपमा दिएन, केही समय मागेको छ। त्यसो भए आज छिर्नुहुन्छ निर्वाचन आयोगमा मागहरू लिएर?
होइन, निर्वाचन आयोगमा आज नभए मैले फेरि पनि भने त असोज 3 गते कति दलितहरू आएका थिए भन्ने कुरा निर्वाचन आयोगले त्यो भिडियो हेर्नुपर्छ। अहिले छिर्न दिएन भने फेरि आउँदै गरेको असोज 3 गते 1 लाख दलितहरू काठमाडौँ आउँदैछन्, 1 लाख दलित। हामी सांसद मात्र बन्ने कुरा होइन, हामी शहीद पनि बन्न हिँडेको हो, हामी कैदी पनि बन्न हिँडेको होइन। त्यसैले को बन्ने भन्ने कुरा होइन, दलित बन्ने कुरा हो। यो को बन्ने भन्ने व्यक्तिको कुरा होइन, व्यक्ति जो पनि बन्न सक्ला, दलित बन्नु पर्यो। काङ्ग्रेसभित्रकै आउँछन् कि एमाले भित्रकै आउँछन् कि माओवादीभित्रकै आउँछन् कि बाहिरबाट आउँछन् कि को आउँछन् भन्ने कुरा त्यो ठुलो कुरा होइन, तर दलितले पाउनु पर्यो भन्ने कुरा। यो को दलितले पाउने भन्ने कुरा होइन। यो एउटा दलित यहाँभित्र छिर्न पाउनु पर्यो, सिस्टमभित्र दलितले पाउनु पर्यो क्या सर। हिजोको सबै खालको आन्दोलनको परिवर्तनको आन्दोलनमा दलितहरूले चाहिँ बलिदान गरेर आउने, आज पाउँदै गर्दा हामीलाई पुलिस लगाएर बाहिर गेटा रोक्ने अनि आफू चाहिँ भित्र बसेर यो खालको निर्णय गर्ने भन्ने हुँदैन। त्यसैले म तपाईँहरूलाई एउटै कुरा चाहिँ अनुरोध गर्नुपर्ने कुरा चाहिँ के हो भने यो मुद्दामा चाहिँ राज्य र सरकारवाला निकायहरू चाहिँ गम्भीर हुनुपर्छ र राज्यले चाहिँ यो कुरालाई गम्भीर। काङ्ग्रेसभित्रका दुईटा युवा भनिएका महामन्त्रीहरूलाई आज मैले यहाँबाट एउटा सन्देश के पठाइदिउँ भने तपाईँ कहिलेसम्म मान्छेलाई गुलाम, मान्छेलाई दलित बनाएर दलितलाई गुलाम बनाएर यो गुलामहरूको चाहिँ नेतृत्व गरेर चाहिँ तपाईँ कहिलेसम्म महामन्त्री बन्नुहुन्छ? काङ्ग्रेसलाई हामी एउटै मात्र चुनौती हो यहाँबाट भन्ने कुरा, कहिलेसम्म मान्छेलाई दलित बनाउने र दलितलाई गुलाम बनाएर चाहिँ कहिलेसम्म यो कुकुरको चाहिँ हैसियतमा राखेर तपाईँहरू चाहिँ नेता बनेर हिँड्नुहुन्छ? त्यसैले गर्दा काङ्ग्रेसले सुन्छ सुन्दैन त्यो भन्ने कुरा यो अहिले हामी आत्तिहाल्नुपर्ने कुरा यसमा केही पनि छैन। काङ्ग्रेसले त 7 सालदेखि होइन, म अहिलेको परिस्थितिको कुरा गर्दै छैन।
सडकबाट तपाईँ
हामी 81 आज यो निर्वाचन आयोगको अगाडि च्याउ उम्रेको जस्तो उम्रेको होइन। हामी कुनै परिस्थितिबाट आयौँ, एकातिरको कुरा भयो, कुन पार्टीमा हामीले आस्था राख्थ्यौँ भन्ने कुरा ऊ होइन। त्यो पार्टीमा आस्था राख्दै गर्दा पनि त्यो पार्टीलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ नि, त्यो तपाईँको हैसियत। निर्वाचन आयोगमा मान्छेले के बुझेन, तपाईँहरू के माग्न आउनु? हामी माग्न आएको होइन, हामी यिनलाई पढाउन आएको, हामी यिनलाई भन्न आएको, यिनलाई तिमीले हिँडेको बाटो यो होइन यो हो भनेर यिनलाई भन्न आएको। हामी यहाँ माग्न आउने, ज्ञापन पत्र बुझाउने, बिन्ती बिसाउने, गिडगिडाउने, हजुर आदरणीय श्रीमान हाम्रो जसरी हुन्छ पुरा गरिदिनु होला भनेर यहाँ बिन्ती बिसाउने कुरा केही पनि छैन। यिनलाई अगाडि राखेर यहाँको समाजको चरित्र यो हो, यो अनुसार निर्वाचन आयोग जानुपर्छ। त्यसैले म तपाईँलाई के कुरा मात्र अनुरोध गरौँ भने तत्ततको ठाउँमा सबै ठाउँमा अब हामी पुग्दैछौँ। राज्यका सबै सरकारवाला निकायहरूमा, सबै सरकारवाला ठाउँहरूमा हामी सांसद मात्र बन्ने कुरा होइन, हामी शहीद पनि बन्न हिँडेको हो, हामी कैदी पनि बन्न हिँडेको होइन। त्यसैले को बन्ने भन्ने कुरा होइन, दलित बन्ने कुरा हो। यो को बन्ने भन्ने व्यक्तिको कुरा होइन, व्यक्ति जो पनि बन्न सक्ला, दलित बन्नु पर्यो। काङ्ग्रेसभित्रकै आउँछन् कि एमाले भित्रकै आउँछन् कि माओवादीभित्रकै आउँछन् कि बाहिरबाट आउँछन् कि को आउँछन् भन्ने कुरा त्यो ठुलो कुरा होइन, तर दलितले पाउनु पर्यो भन्ने कुरा। यो को दलितले पाउने भन्ने कुरा होइन। यो एउटा दलित यहाँभित्र छिर्न पाउनु पर्यो, सिस्टमभित्र दलितले पाउनु पर्यो क्या सर। हिजोको सबै खालको आन्दोलनको परिवर्तनको आन्दोलनमा दलितहरूले चाहिँ बलिदान गरेर आउने, आज पाउँदै गर्दा हामीलाई पुलिस लगाएर बाहिर गेटा रोक्ने अनि आफू चाहिँ भित्र बसेर यो खालको निर्णय गर्ने भन्ने हुँदैन। त्यसैले म तपाईँहरूलाई एउटै कुरा चाहिँ अनुरोध गर्नुपर्ने कुरा चाहिँ के हो भने यो मुद्दामा चाहिँ राज्य र सरकारवाला निकायहरू चाहिँ गम्भीर हुनुपर्छ र राज्यले चाहिँ यो कुरालाई गम्भीरका साथ अबको केही दिनभित्र तपाईँहरूले देख्न थाल्नुहुन्छ। किन दलितहरूलाई जुन्नकोबाट हेपिएको छ।
यो त तपाईँको जुन मागहरू छ यो त दिवा सपना जस्तो ठान्यो नि त सरकारले। गृहमन्त्री रमेश लेखकले तपाईँका मागहरू सुन्यो, उहाँले सुन्नुभयो, तर कार्यान्वयनमा आएनन्। यी दिवा सपना भएनन् र सरकारका लागि तपाईँका जुन एजेन्डाहरू छन्।
काङ्ग्रेसले दलितलाई लुट्न थालेको, दलितलाई ढाँट्न थालेको यो पहिलो पटक होइन। 7 सालदेखि काङ्ग्रेसले अहिलेको बेलासम्म पनि रेगुलर ढाँटिरहेको छ। यहाँबाट आज निर्वाचन आयोगको गेटमा उभिँदै गर्दा आज यहाँबाट काङ्ग्रेसभित्रका दुईटा युवा भनिएका महामन्त्रीहरूलाई आज मैले यहाँबाट एउटा सन्देश के पठाइदिउँ भने तपाईँ कहिलेसम्म मान्छेलाई गुलाम, मान्छेलाई दलित बनाएर दलितलाई गुलाम बनाएर यो गुलामहरूको चाहिँ नेतृत्व गरेर चाहिँ तपाईँ कहिलेसम्म महामन्त्री बन्नुहुन्छ? काङ्ग्रेसलाई हामी एउटै मात्र चुनौती हो यहाँबाट भन्ने कुरा, कहिलेसम्म मान्छेलाई दलित बनाउने र दलितलाई गुलाम बनाएर चाहिँ कहिलेसम्म यो कुकुरको चाहिँ हैसियतमा राखेर तपाईँहरू चाहिँ नेता बनेर हिँड्नुहुन्छ? त्यसैले गर्दा काङ्ग्रेसले सुन्छ सुन्दैन त्यो भन्ने कुरा यो अहिले हामी आत्तिहाल्नुपर्ने कुरा यसमा केही पनि छैन। काङ्ग्रेसले त 7 सालदेखि दलितलाई लुटेको छ, सबैभन्दा बढी कसैले चुसेको छ लुटेको छ भने त्यो त काङ्ग्रेसले लुटेको छ दलितलाई त। यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ, त्यो कसैले सबैभन्दा बढी लुटेको छ।
त्यसो भए अहिलेको सरकारमा त काङ्ग्रेसको मात्र होइन सरकार, नेकपा एमालेको पनि सरकार हो, दुईटा दलहरू मिलेर सरकार बनाइरहेका छन्। हिजोको दिनमा यसो भनिरहँदा खगेन्द्र सुनार पनि कुनै पार्टीको सङ्गठनमा शुभेच्छुक त रहनु भएको थियो नि त।
व्यक्तिगत रूपमा तपाईँ कहाँ शुभेच्छा राख्नुहुन्छ, म कहाँ शुभेच्छा राख्छु, होइन, म अहिलेको परिस्थितिको कुरा गर्दै छैन।
गर्नुपर्छ सडकबाट तपाईँ।
हामी एक्कासी आज यो निर्वाचन आयोगको अगाडि च्याउ उम्रेको जस्तो उम्रेको होइन। हामी कुनै परिस्थितिबाट आयौँ, एकातिरको कुरा भयो, कुन पार्टीमा हामीले आस्था राख्थ्यौँ भन्ने कुरा ऊ होइन। त्यो पार्टीमा आस्था राख्दै गर्दा पनि त्यो पार्टीलाई तपाईँ प्रश्न गर्न सक्नुहुन्छ नि, त्यो तपाईँको हैसियत, त्यो तपाईँको दमको कुरा हो। त्यो तपाईँ आज काङ्ग्रेसभित्रका कोही पनि दलितले उठेर काङ्ग्रेसलाई एकचोटि सोधुन्, काङ्ग्रेसले आजसम्म दलितलाई लुट्यो चुस्यो, खगेन्द्र सुनार काङ्ग्रेसबाट आयो कि एमालेबाट आयो कि माओवादीबाट आयो कि, तर सोध्यो नि यिनलाई त, यिनलाई सिंहदरबारको गेटमा।
त्यसो भए तपाईँ अहिले पनि राजनीतिक रूपमा चाहिँ
अब म मेरो क्लियर गरिदिनुहोस्, होइन म तपाईँलाई राजनीति मैले भने अहिले हामीले जे गरिरहेको छौँ यो पनि एउटा राजनैतिक मुद्दा हो, यो राजनैतिक दलको मुद्दा होइन, तर दलित समुदायको राजनीतिसँग होइन।
तर पार्टीबाट पनि गर्न सक्नुहुन्थ्यो नि त, यहाँले नेतृत्वमा गएर चुनावमा।
म होइन यसलाई तपाईँले पनि फेरि ऋषि धमलाले जस्तो मलाई उता तानेको ताने गर्नुभयो भने त फेरि यो त फेरि एकल काटे ऊ जस्तो हुन्छ। मात्रै यो विषयको मकसद के हो त्यतातिर जाऊँ। फेरि ऋषि धमलाले जस्तो फेरि अहिले तपाईँ एकचोटि गीत गाउनुहोस् भन्न थाल्नुभयो भने म गीत गाउने मुडमा छैन अहिलेलाई, होइन। त्यसैले तपाईँले मलाई उता तान्ने मैले यता तान्ने भयो भने यो हल नमिलेको गोरु जस्तो हुन्छ। तपाईँले मलाई के सहयोग गरिदिनुहोस् भने आज हामी कुन प्रयोजनको लागि निर्वाचन आयोगको यो गेटमा उभिएका छौँ, यहाँको सरकारले हेरेको कुरा के हो?
र यहाँहरू त गेटभित्र जानुभयो, तर निर्वाचन आयोगले पनि यहाँहरूलाई भित्र जान त्यति सहजै रूपमा दिएन, कि समय मागेको छ। त्यसो भए आज छिर्नुहुन्छ निर्वाचन आयोगमा मागहरू लिएर?
होइन, निर्वाचन आयोगमा आज नभए मैले फेरि पनि भने त असोज 3 गते कति दलितहरू आएका थिए भन्ने कुरा निर्वाचन आयोगले त्यो भिडियो हेर्नुपर्छ। अहिले छिर्न दिएन भने फेरि आउँदै गरेको असोज 3 गते 1 लाख दलितहरू काठमाडौँ आउँदैछन्, 1 लाख दलित निर्वाचन होइन, छिर्न बित्तिकै मागको कुरा होइन सर।
छिर्ने बित्तिकै मागहरू पुरा हुन्छ दलितका?
अहिलेको जमानामा पनि तानातान गर्नुपर्ने विषय हो र यो। निर्वाचन आयोगमा पढेका लेखेका बुझेका मान्छेहरू एक दिन त्यहाँभित्र छन् भने तिनले यो कुरालाई बुझ्नुपर्छ कि पर्दैन? यत्र 60 लाख दलितहरूलाई उपेक्षा गरेर 60 लाख दलितहरूलाई ती बन्दै गरेका कुनै पनि नीति नियम विधि विधानभित्र कहीँ पनि नराखेर त्यो खालको ड्राफ्टहरू गर्दै गर्दा चाहिँ यसले चाहिँ यत्रो दलितहरूलाई न्याय हुन्छ कि अन्याय हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ कि पर्दैन?
त्यसो भए
त्यसैले हामीले निर्वाचन आयोगलाई हामी ट्युसन, निर्वाचन आयोगमा मान्छेले के बुझेन, तपाईँहरू के माग्न आउनु? हामी माग्न आएको होइन, हामी यिनलाई पढाउन आएको, हामी यिनलाई भन्न आएको, यिनलाई तिमीले हिँडेको बाटो यो होइन यो हो भनेर यिनलाई भन्न आएको। हामी यहाँ माग्न आउने, ज्ञापन पत्र बुझाउने, बिन्ती बिसाउने, गिडगिडाउने, हजुर आदरणीय श्रीमान हाम्रो जसरी हुन्छ पुरा गरिदिनु होला भनेर यहाँ बिन्ती बिसाउने कुरा केही पनि छैन। यिनलाई अगाडि राखेर यहाँको समाजको चरित्र यो हो, यो अनुसार निर्वाचन आयोग जानुपर्छ। त्यसैले म तपाईँलाई के कुरा मात्र अनुरोध गरौँ भने तत्ततको ठाउँमा सबै ठाउँमा अब हामी पुग्दैछौँ। राज्यका सबै सरकारवाला निकायहरूमा, सबै सरकारवाला ठाउँहरूमा यिनले मुद्दा चलाउने यिनका कुरा हो, हतकडी लाउने यिनका कुरा हो। म त लेन लगाएर जेल जान तयार भएर आएको मान्छे, मलाई केही आपत्ति छैन। कति वर्ष जेल बस्नुपर्ने हो, म यसमा जेल बस्न हामी तयार भएर आइसकेका छौँ। त्यसैले म तपाईँहरूलाई एउटै कुरा के अपिल गरौँ भने समग्रमा आज हामी यो विषय लिएर उभिएका छौँ कि निर्वाचन कानुनमा दलितहरूको प्रतिनिधित्व सुनिश्चित हुने कुरा के हो भन्ने कुरालाई चाहिँ आजको मुख्य विषय हो। त्यसैले 64 सालमा 50 जना दलित सभासद भएर आएको व्यवस्थामा अहिले 15 जनामा सीमित हुनुपर्ने, कुनै पनि ठाउँमा मुख्यमन्त्री अहिलेको सिंहदरबारभित्र सर एकजना पनि चाहिँ दलितहरू चाहिँ मन्त्री भएर क्याबिनेटमा आफ्ना विषयवस्तुहरू लिएर जान पाउँदैनन् भने अनि यत्रो दलितहरूलाई न्याय हुन्छ? एउटा दलितले मन्त्री हुन नपाउने, एउटा दलितले चाहिँ मुख्यमन्त्री हुन नपाउने, एउटा दलितहरूले प्रदेशको नेतृत्व गर्न, कुनै पनि संरचनामा जनप्रतिनिधि आउने संरचनामा पनि दलितहरू आउन नपाउने हो भने यो खालको अवस्थालाई चाहिँ कहिलेसम्म टिकाउँछ? होइन
संविधानमा समावेशिताको सिद्धान्त छ, स्थानीय तहमा प्रदेश सभा सांसदका लागि पनि दलितको प्रतिनिधित्व हुने व्यवस्था छ, अनि वडा सरकारमा पनि स्थानीय सरकारमा पनि वडा सदस्य दलित छ। यसो भनिरहँदा खगेन्द्र सुनारले निर्वाचन आयोगमा छिरिसकेपछि आफ्ना मागहरू सुनाइसकेपछि अब खगेन्द्र सुनार 84मा अनि साँच्चीको दलितको प्रतिनिधित्व गर्छन्, उम्मेदवार बन्छन्, दलितबाट मन्त्री बन्छन्, सांसद बन्छन्, नेपाली जनताले यही बुझ्ने हो।
होइन, अब यो हामी भन्ने कि नभन्ने भन्ने कुरा त्यो ठुलो कुरा होइन। 84 आउँदै गर्दा हामी शहीद पनि बन्न सक्छौँ।
अधिकार मागिसकेपछि बन्नु पनि पऱ्यो नि त।
मैले